लूका 6:12 अनि 13 पदले हामी आज ध्यान दिनेछौँ। लूका 6:12 अनि 13। र यहाँनिर प्रभुको वचनले हामीलाई भन्दछ, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई चुन्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। आमेन। प्रभुको वचनले हामी सबैजना आशिष दिउँ। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद छ कि आजको दिनमा हामीले तपाईँको वचनलाई खोल्न सकेका छौँ प्रभु। र जब यो दुई पदको गहिराइमा हामी जान्छौँ, जब हामीले यसलाई एक्सपोज गर्छौँ, जब हामी यसलाई खोदाल्छौँ प्रभु, यसको गहिराइलाई बुझ्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र आजको दिनमा प्रभु यो वचन सुन्दा हाम्रो हृदयलाई कठोर भूमि चाहिँ होइन तर नम्र भूमि चाहिँ तपाईँले बनाउनुहोस् कि प्रभु आज हामीले यहाँबाट केही कुरा सिकेर प्रभु हाम्रो जीवनमा फलहरू फल्न सकेको होस् प्रभु। र तपाईँले हामी हरेकको हृदयलाई तयार पार्नुहोस् र प्रभु हामीलाई चञ्चल गर्ने हरेक कुरालाई तपाईँले हटाइदिनुहोस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। यो बिन्तीलाई माग्छौँ हामीलाई प्यारो गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हाम्रो मण्डलीमा हुन त लास्ट इयर जकरियाको सिरिज चल्दै थियो है, अनि जकरिया हामीले पज गरेर क्रिसमसको समयमा हामीले फेरि प्रभु येशू ख्रीष्टको जिनोलोजीमा त्यहाँनिर है उहाँ स्त्रीहरूको नामहरू हामीले हेऱ्यौँ। र आज सालको पहिलो जुन चाहिँ हाम्रो हप्ता छ है, सालको पहिलो दुई हप्ता चाहिँ हामी दुईवटा टपिकहरूमा वचनहरू सुन्ने गर्छौँ। र तपाईँहरूलाई याद छ भने सबैभन्दा पहिला हामी वचन सुन्छौँ कि प्रभुको वचनको प्राथमिकता, the importance of God's word है, त्यसमा ध्यान दिन्छौँ पहिलो। त्यसपछि हामी प्रार्थनाको महत्त्वपूर्ण, the importance of prayer भन्ने दुईवटा टपिकमा चाहिँ हामी वचन सुन्ने गर्छौँ। र आज चाहिँ है यो सालको पहिलो हप्ता चाहिँ हामी प्रार्थनामाथि हामीहरू वचन सुन्नेछौँ है। र अब प्रार्थनालाई चाहिँ मान्छेहरूले धेरै प्रकारले यसलाई बुझ्ने गर्छ, लिने गर्छ। र धेरैजनाले सोच्छ कि प्रार्थना चाहिँ एउटा अन्धविश्वास हो, it's a superstition, यो केही पनि होइन, मान्छेले त्यत्तिकै प्रार्थना गरेको मात्रै हो भनेर भन्ने गर्छ। धेरैले प्रार्थनालाई एकदमै फनी हो, एकदमै हाँसउठ्दो कुरा हो भनेर भन्ने गर्छ। खै के गरेको गरेको, बडबडाको बडबडाकै छ। विशेष गरी जो मानिसहरू विश्वासमा छैन उनीहरूले यो कुरालाई भन्ने गर्छ कि के भनेको भनेको है, it's very funny जब उनीहरू गएर प्रार्थना गर्छ। अब धेरैजना मान्छेले चाहिँ यसलाई केही जस्तो सोच्दैन, यो चाहिँ खै केही पनि होइन, यो प्रार्थना गर्नु यसको केही लाभ छैन, प्रार्थना नगरे पनि हुन्छ भनेर मान्छेहरूले भन्ने गर्छ। अनि धेरैजना विश्वासीहरूले चाहिँ सोच्ने गर्छ कि के हो कि प्रार्थना भन्ने कुरा चाहिँ एकदमै आत्मिक कुरा हो, it's a spiritual thing है, यो चाहिँ आत्मिकी कुरा मात्रै हो, यो साधारण कुरा होइन भनेर भन्ने गर्छ। अनि आज हामी विश्वासीहरू भएर चाहिँ हामीले प्रार्थनालाई कुन प्रकारले हेर्छौँ, कुन प्रकारले बुझ्छौँ, सम्झिन्छौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, जरुरी छ। अनि हामी सबैभन्दा पहिला त हामीहरू विश्वास गर्छौँ कि के हो कि प्रार्थना चाहिँ परमेश्वरसँगको बातचित हो, हो कि होइन? हो कि होइनौ? यस है, प्रार्थना चाहिँ आज परमेश्वरसँगको बातचित हो। तर यो चाहिँ केवल एउटा क्याजुअल टक मात्रै होइन, यो यत्तिकै हामीहरू बोलिरहने शब्दहरू मात्रै होइन है, यत्तिकै है जे बडबडाए त्यही खालको होइन। तर यसले चाहिँ आज तपाईँ अनि मेरो सम्बन्ध जो परमेश्वरसँग छ त्यसलाई देखाइरहेको हुन्छ कि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग कस्तो प्रकारको छ, त्यो कुरालाई यहाँनिर देखाइरहेको हुन्छ। अब धेरै सम्बन्धहरूमा बातचित नभएको कारणले गर्दा त्यो सम्बन्धमा हामीहरू त्यो सम्बन्ध टुटिएको हामी देख्छौँ। हस्बेन्ड अनि वाइफमा पनि धेरैपल्ट के हुन्छ, जब बातचितहरू हुँदैन तब के हुन्छ, तब त्यहाँनिर लडाइँ झगडा गनगनिने कुरा मात्रै भइरहेको हुन्छ। र जब हस्बेन्ड अनि वाइफमा बातचित हुँदैन भने हस्बेन्डले पनि आफ्नो दुःख सेयर गर्नु, आफ्नो फिलिङ्स, आफ्नो इमोसन्सहरू सेयर गर्नुको लागि अरू मान्छे खोजिरहेको हुन्छ। अनि वाइफले पनि आफ्नो फिलिङ्स, इमोसन्सहरू, उसको प्लान्सहरू सेयर गर्नको लागि, आफ्नो दुःखहरू सेयर गर्नको लागि अरू मान्छेहरू उसले पनि खोजिरहेको हुन्छ। र सम्बन्धहरू के हुन्छ त्यो समयमा टुटेर जान्छ। धेरै परिवारहरूमा प्यारेन्ट्सहरू र नानीहरूको बिचमा बातचित नभएको कारणले गर्दा के हुन्छ, त्यो नानीहरूको जीवनमा हामी कहिले न कहिले एउटा खालीपन, एउटा एक्लोपन, चुप्पो लागेर बसिरहेको नानीहरू बेसी नबोल्ने, हामी त्यो नानीहरूमा त्यस्तो प्रकारको देख्छौँ जब बातचितहरू राम्रोसँगले हुँदैन। अनि एउटा एम्प्लोयर र एउटा एम्प्लोइ, एउटा बस र एउटा काम गर्नेको बिचमा पनि जब बातचित हुँदैन भने के हुन्छ? त्यो कामहरू एकदमै केओटिक हुन्छ। धेरैपल्ट हामीलाई थाहा हुँदैन यहाँनिर के हुन आँटेको छ भनेर। अन्त हामीहरू के हुन्छ, अचानक अब यहाँ यस्तो यस्तो हुन्छ, लु गर्नुपर्छ भन्दा हामीहरू एकदमै अत्तालिन्छौँ, हडबडाइरहेको हुन्छौँ, एकदमै केओटिक हुन्छ, हुन्छ नि, यता लाथालिङ्गै भइरहेको हुन्छ कामहरू। किन? एउटा एम्प्लोयर र एउटा एम्प्लोइको बातचितै छैन। र आज हामीले बुझ्नुपर्छ कि बातचित भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण छ हस्बेन्ड अनि वाइफ्समा, प्यारेन्ट्स अनि नानीहरूमा, अनि त्यही साथ चाहिँ हाम्रो वरिपरि भएको मानिसहरूसँग चाहिँ बातचित गर्नु चाहिँ कति महत्त्वपूर्ण छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर प्रार्थना पनि यही बातचित हो, तर यो केवल एउटा साधारण रूपमा एउटा मानिससँग बातचित गरेको जस्तै होइन, तर यो चाहिँ हाम्रो सृष्टिकर्तासँग जसले हामीलाई बनाउनु भएको छ, एउटा मुक्तिदातासँग जसले चाहिँ हामीलाई जीवन दिनुभएको छ, हाम्रो हरेक पापहरूबाट हामीलाई निकाल्नु भएको छ र नयाँ जीवन दिनुभएको छ, उहाँ मुक्तिदातासँग चाहिँ हाम्रो बातचित हुँदैछ। अब के तपाईँले बुझ्नुहुँदैछ कि हाम्रो लागि चाहिँ यो कति प्रिभिलेजको कुरा हो, कति आदर अनि सम्मानको कुरा हो कि के हो? हामी परमेश्वरसँग बातचित गर्ने हाम्रोमा साधन छ एउटा, है। आज संसारको ठुल्ठुलो मान्छेहरूलाई भेट्नको लागि, उनीहरूसँग बातचितहरू गर्नको लागि हामीलाई एपोइन्टमेन्टहरू चाहिन्छ, हो कि होइन? अनि तपाईँ साधारण मान्छे छ भने तपाईँले एपोइन्टमेन्ट पाउनु पनि सक्दैन, होइन? अब यदि तपाईँले दुःख सुख एपोइन्टमेन्ट पाउनु पनि भयो अरे, तपाईँको लागि एउटा सानो समय तोकिएको हुन्छ। तपाईँ 3 बजी आइपुग्नुपर्छ भने तपाईँ 3 बजी त्यहाँ हुनुपर्छ। तपाईँकोमा 5 मिनट छ, 5 मिनटमा जे भन्नु चाहनुहुन्छ तपाईँ भन्नुहोस् भनेको तपाईँले 5 मिनट तोकिएको हुन्छ। त्यो समयमा त्यो मानिससँग तपाईँले आफ्नो बातचित सकिसक्नुपर्छ, है। अन्त जब तपाईँले उसँग बात मार्ने मौका पाउनुभयो भने तपाईँलाई कस्तो महसुस हुन्छ? आजकलको समयमा एउटा शब्द छ नि, सेलिब्रेटी क्रस भनेर भन्छ नि क्या। सबैजना सेलिब्रेटीहरू हुन्छ अनि हामीलाई पुरा मनपर्छ, अन्त यसलाई त भेट्नु पाए हुन्थ्यो नि, यससँग बस्नु पाए हुन्थ्यो नि, बोल्नु पाए हुन्थ्यो नि भनेर हुन्छ मनमा। र जब तपाईँले सबैभन्दा मन परेको मान्छेसँग चाहिँ तपाईँले भेटेर बातचित गर्नुभयो भने तपाईँलाई कस्तो लाग्छ? एकदमै खुसी लाग्छ, हो कि होइन भन्नुहोस् त? अब एकदमै अनर्ड फिल हुन्छ आफूले आफूलाई, स्पेसल फिल हुन्छ आफूले आफूलाई, होइन? हामी हर जग्गा त्यो कुरालाई पोस्ट पनि गरिरहेको हुन्छौँ, होइन? फेसबुक, इन्स्टाग्राममा पनि हाल्छौँ। तर झन् सोच्नुहोस् न, आज प्रार्थनाद्वारा त हामीहरू त हाम्रो सृष्टिकर्तासँग बात गर्नु पाइरहेको छौँ। अनि कति ठुलो प्रिभिलेजको कुरा चाहिँ होला हाम्रो लागि यो, है। अनि प्रार्थनामा धेरै राम्रो कुरा पनि छ। त्यसमा दुईवटा कुरा म तपाईँलाई बताउँछु, मैले पहिला पनि बताएको है। प्रार्थनाको एउटा बेस्ट कुरा चाहिँ के छ भने कि जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यो प्रार्थना चाहिँ एक कान, दुई कान, अनेक कान हुँदैन क्या। धेरैपल्ट हाम्रो जीवनमा दुःख र कष्टहरू हुन्छ, होइन? एउटा यस्तो कुराहरू हुन्छ जो हामी अरूलाई भन्नु सक्दैनौँ, तर हाम्रो जीवनमा एउटा मान्छे हुन्छ जसलाई चाहिँ हामी पुरा भरोसा गरेर भन्छौँ, अनि हाम्रो मन अलिकति हल्का हुन्छ पनि। हामी सेयर गर्छौँ कि मेरो जीवनमा यस्तो भइरहेको छ, के गर्नु, कसो गर्नु, ओ कसैलाई नभनिदेऊ है भनेर पनि भन्छ हामी, होइन? तर के हुन्छ, त्यो प्ल्याट्टै अरू कसैलाई बताइदिन्छ, अन्त हामीलाई लाज पार्ने कुराहरू, हामीलाई जो कुरा चाहिँ अरूले थाहा नपाओस् भनेर बताएको कुराहरू हुन्छ, त्यो हामीले अरूकै मुखबाट सुनिरहेको हुन्छौँ। तपाईँले त्यस्तो महसुस गर्नुभएको छ कहिले? गरेको छ, होइन? तर प्रार्थनामा चाहिँ कहिले पनि एक कान, दुई कान, अनेक कान हुँदैन। प्रार्थना चाहिँ तपाईँ अनि परमेश्वरसँग बिचको एउटा के हुन्छ, त्यो बातचित भइरहेको हुन्छ। अनि यसमा अझ एउटा दामी कुरा चाहिँ के छ भने कि जब तपाईँले आफ्नो कुराहरूलाई चाहिँ प्रार्थनामा बताउनुहुन्छ नि, उहाँले केवल तपाईँलाई सुन्नु मात्रै हुन्न, तर तपाईँको प्रार्थनाको उत्तर पनि उहाँले दिनुहुन्छ। अब धेरैजना मानिसहरूले सोध्छ है, विशेष गरिकन जो मानिसहरूले विश्वासमा छैन, कि कसरी चाहिँ उत्तर दिनुहुन्छ भनेर। आज उहाँको उत्तर दिने तरिका के छ तपाईँलाई थाहा छ? आज उहाँको उत्तर दिने तरिका चाहिँ उहाँको वचन हाम्रो अगाडि छ। हामी धेरैपल्ट अरू अरू कुराहरू खोजिरहेको हुन्छौँ है, कि कसरी चाहिँ प्रभु हामीसँग बोल्छ भनेर, होइन? तर प्रभुको वचन आज हाम्रो अगाडि छ, प्रभुको शब्दहरू यहाँभित्र छ, उहाँ योबाट हामीसँग बोल्नुभएको छ। धेरैपल्ट हामी हाम्रो जीवनमा धेरै कन्फ्युजहरू भइरहेको हुन्छौँ कि अगाडि के गर्नुपर्ने भनेर हामीहरू डिसाइड गर्नु सक्दैनौँ। हाम्रो करियरलाई स्पेसली लिएर कि हामी अगाडि कुन काम गर्नुपर्ने, के गर्नुपर्ने, हामी कोसँग विवाह गर्नुपर्ने, हाम्रो नानीहरूलाई कुन चाहिँ स्कुलमा हामीले हाल्नुपर्ने, बिमारी आमा बुवालाई कुन चाहिँ हस्पिटलमा लानुपर्ने भनेर यस्तै थुप्रै कुराहरूले हामी कन्फ्युज भइरहेको हुन्छौँ। अनि हामीले डिसाइड नै गर्नु सक्दैनौँ कि के गर्नुपर्ने भनेर। अनि जब हामी कसैकोमा सल्लाह लिनु जान्छौँ नि है, कि अब यो मान्छेकोमा चाहिँ जान्छु म, सल्लाह लिन्छु, के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर, तर धेरैपल्ट हामीहरू डिसिसन बनाएर भन्दा बेसी चाहिँ हामीहरू डिसपोइन्ट भएर फर्केर आउँछौँ, होइन? हामी निर्णय बनाएर भन्दा चाहिँ हामीहरू निराश भएर फर्केर आउँछौँ। नेटफ्लिक्समा एउटा सिरिज छ है, त्यो सिरिजमा चाहिँ हस्बेन्डको चाहिँ अब नोकरीबाट उसको अब छुट्टी हुनु आँटेको हुन्छ, मतलब छुट्टी मतलब अब उसलाई निकालिदिनु आँटेको हुन्छ, त्यस्तो टेन्सनमा हुन्छ कि। अन्त उसको वाइफले चाहिँ पुरा मोटिभेसन कोट्सहरू त्यो फेसबुकहरूमा वाट्सएपमा देखेर पुरा मोटिभेट गर्नु खोजिरहेको हुन्छ, अनि पुरा रिस आउँछ क्या ऊ है। उसले एउटा सही के भन्छ सल्लाह त्यो समयमा पाउनै सकेको हुँदैन। तर जब आज हामी परमेश्वरसँग प्रार्थना गर्छौँ नि, तब हामी एउटा असल सल्लाहकारसँग बातचित गरिरहेको हुन्छौँ। अनि अस्ति भर्खर हामीले क्रिसमसमा हेरेको हेरेनौँ, के लेखेको छ त्यहाँनिर हाम्रो लागि? He is a wonderful counselor भनेर आइजाया 9:6ले हामीलाई भन्छ होइन, यशायाह 9:6ले कि उहाँ एउटा असल सल्लाहकार उहाँ हुनुहुन्छ भनेर। र आज उहाँसँग चाहिँ एउटा असल सल्लाहकारसँग मेरो प्रार्थनामा बात गर्न पाइरहेको हुन्छौँ। अब यसको मतलब यो होइन कि प्रभुले तपाईँलाई कुन कलरको गाडी किन्नु भनेर भन्छ। यसको मतलब यो होइन कि नानीलाई चाहिँ कुन चाहिँ स्कुलमै हाल्नुपर्ने, यही स्कुलको नाम तोकेर प्रभुले भन्नुहुन्न। तर प्रभुले तपाईँलाई एउटा यस्तो ज्ञानको आशिष दिनुहुन्छ कि तपाईँले वाइजली डिसाइड गर्नु सक्नुहुन्छ, बुद्धिपूर्ण हिसाबमा तपाईँले डिसाइड गर्नु सक्नुहुन्छ, निर्णय लिन सक्नुहुन्छ। या त परमेश्वरले तपाईँको वरिपरि त्यो प्रकारको मानिसहरूलाई ल्याइदिनुहुन्छ जोहरूलाई त्यसको बारेमा ज्ञान छ, जोहरूले तपाईँलाई मद्दत गर्नु सक्छ, जोहरूले तपाईँको लागि बाटो खोलिदिनु सक्नुहुन्छ। र यस्तो प्रकारले प्रभुले धेरैपल्ट हामीलाई उत्तर पनि दिनुहुन्छ। तर दुःखको कुरा चाहिँ यो छ कि आज हामीलाई प्रार्थना गर्नु मन पर्दैन। अनि म तपाईँहरूको अगाडि कन्फेस गर्छु आज कि म पनि यस्तै प्रकारको छु। धेरैपल्ट मलाई पनि प्रार्थना गर्नु मन पर्दैन। अनि म कसरी यो कुरा चाहिँ स्पष्ट रूपले भन्नु सक्छु भने, कन्फिडेन्स साथ भन्नु सक्छु भने चाहिँ, आजसँग 4 साल भइसक्यो हामीले मिड डे मिललाई लन्च गरेको। 4 साल भइसक्यो आज है। दिनको हप्ताभरि मन्डे टु फ्राइडे हामीहरू 15 मिनटको लागि भेट्छौँ। अब आँखाहरूको नजरहरू हटाउँदैछ मेरोबाट मान्छेहरूले, आँखाबाट मलाई हेर्नु खोजेको छैन है। है, मिड डे मिललाई लन्च गरेको 4 साल भइसक्यो। हामीले मन्डे टु फ्राइडे हामी 1:15देखि 1:30 बजीसम्म हामी प्रार्थना गर्छौँ, जस्ट फर 15 मिनट्स। अनि त्यो प्रार्थना पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ। एभ्री डे हामी सेम प्रार्थना गर्दैनौँ, हरेक दिन नयाँ नयाँ तरिकाले प्रार्थना गर्छौँ। र त्यसमा अहिले 4जनादेखि 7जना हुन्छ होला म्याक्सिमम्, अरू छैन। हाम्रो मण्डलीको लिस्ट हेऱ्यो भने 107-8 जना हामीहरू छौँ यहाँनिर, तर त्यसमा चाहिँ हामीहरू 7जना, 90% त मण्डली कहाँ छ अब। हाम्रो कामहरू छ, तर के हो, हाम्रो प्राथमिकता चाहिँ प्रार्थनामा छैन। हामीलाई प्रार्थना गर्नु मन पर्दैन है। त्यही प्रकारले हाम्रो प्रेयर समिट अघि अनाउन्समेन्ट भयो होइन, आउँदो हप्ता के छ हाम्रो फ्राइडेको दिन 8 बजीदेखि 10 बजीसम्म हाम्रो प्रार्थना सम्मेलन छ। हामीहरू झन् मान्छेहरूलाई इन्ट्रेस्टिङ होस् भनेर त्यहाँनिर गेम्सहरू हुन्छ, क्विजहरू हुन्छ, रिफ्रेसमेन्टहरू हुन्छ। अझै दामी कुरा झन् हामीले के गर्नु थाल्यो भने त अब पहिला त अब रातभरि प्रार्थना हुन्थ्यो, झन् कति साल हामीले रातभरि प्रार्थना गर्थ्यौँ, तर अहिले 2 घन्टा मात्रै भएको छ। फेरि ए फ्राइडेको दिन हो, सबैजना ड्युटी गएको होला, घरमा आउनु पर्यो, खाना पकाउनु पर्छ होला, यो सबै कुरा पनि सोच्छ हामी। अन्त बरु हामी 7 बजी सब तपाईँको लागि सबैको लागि डिनर पनि तयार गरिदिन्छौँ यहाँनिर। 7 बजीदेखि 8 बजीसम्म तपाईँहरू हामीसँग बसेर डिनर गर्नु सक्नुहुन्छ, बातचित हुन त 8 बजीदेखि लिएर 10 बजीसम्म प्रेयर हुन्छ। तर पनि के हो, मण्डली आउँदैन। किन? हामीलाई प्रार्थना गर्नु मन पर्दैन। अब यो साल अझै एउटा अपर्च्युनिटी छ तपाईँहरूको लागि। डिबिआईले भिजन 2045, हाम्रो भिजन 2025 हामीले एकम्प्लिस गरिसकेका छौँ। भिजन 2045 आउँदैछ। अनि यसको प्राथमिकता नै एउटा कम्पोनेन्ट चाहिँ भन्छ त्यो प्रार्थना छ। सायद लगभग 5 मिलियन आवर्स हामीहरू प्रार्थना गर्ने भनेर सोचेको छौँ हामीले यो 20 सालभित्रमा चाहिँ, 2045 भित्रमा चाहिँ। अनि यो साल चाहिँ आउँदो 20 साल चाहिँ हामीहरू प्रार्थनामा बिताउने एउटा 5 मिलियन आवर्सहरू चाहिँ हामी प्रार्थना बिताउने भनेर हामीले निर्णय लिएका छौँ। र यदि तपाईँ यसमा भाग लिन चाहनुहुन्छ भने तपाईँहरूले 31 तारिक र 1 तारिक तपाईँहरूले प्रमिस कार्ड पाउनु भएको छ होला यस्तो प्रकारको होइन, तपाईँले पाउनु भएको छ प्रमिस कार्ड है। यो प्रमिस कार्डको पछाडि एउटा क्युआर कोड छ, हेर्नुहोस् त राम्रोसँगले। यो क्युआर कोडलाई तपाईँले स्क्यान गर्न सक्नुहुन्छ र आफूले आफूलाई तपाईँले रेजिस्टर गर्नु सक्नुहुन्छ। अनि तपाईँहरू एभ्री दिन आफ्नो नामलाई हाल्नुहोस् त्यहाँनिर, अनि कति दिन प्रार्थना गर्नुहुन्छ, कति मिनटको लागि तपाईँहरू प्रार्थना गर्नुहुन्छ तपाईँहरू लेख्नुहोस्। अनि यो साललाई चाहिँ वचन, प्रार्थना र उपवासको तपाईँले साल बनाउनुहोस् होइन। नभए चाहिँ के हो, हामीलाई प्रार्थना गर्नु मन पर्दैन, हामीलाई प्रार्थना गर्नु मन पर्दैन। अनि किन प्रार्थना गर्नु मन नपरेको कारण पनि के हो भने चाहिँ, किनभने अझैसम्म हाम्रो आँखाको अगाडि हाम्रो जीवनमा चाहिँ ख्रीष्टको प्रेमको सत्यता चाहिँ अझैसम्म त्यो रियल हुनै सकेको छैन है। हामीले अझैसम्म उहाँको प्रेमलाई बुझ्नै सकेको छैनौँ। किनभने यदि हामीले उहाँको प्रेमलाई बुझेको भए हामी उहाँलाई प्रेम गर्थ्यौँ होला, हो कि होइन? अनि यदि हामीलाई उहाँलाई प्रेम गरेको भए हामी उसँग बातचित गर्थ्यौँ होला। आफूले प्रेम गरेको मान्छेसँग बात गर्नु कति मनपर्छ, झन् फर्स्ट फर्स्टमा कसैलाई मन पराउनु पर्छ है। त्यो फर्स्ट फर्स्टको जुन चाहिँ डेटिङ फेजहरू हुन्छ होइन, रातौँ रात फोन पनि नकाटिकन फोन हेडफोनै लगाएर रातभरि यत्तिकै राखिरहन्छ, जबसम्म फोन आफै काटिँदैन, हो कि होइन? जो मान्छेलाई हामी प्रेम गर्छौँ, माया गर्छौँ, उसँग हामी धेरै समय बिताउँछौँ। तर के हो, आज ख्रीष्टसँग हामी समय बिताउँदैनौँ। किन? किनभने उहाँको प्रेमलाई न त हामीले बुझेको छौँ, न त हामी आफैले नै उहाँलाई प्रेम गर्न सकेको छौँ। अब यो सबै कुरा चाहिँ मैले तपाईँहरूलाई निचा देखाउनको लागि या फिर तपाईँलाई इम्बारेस गर्नुको लागि भनेको होइन। म पनि यही फेसबाट गुज्रिन्छु धेरैपल्ट है। तर मेरो जब एज अ पास्टर चाहिँ तपाईँहरूलाई इम्प्रेस गराउनु, तपाईँहरूलाई चढाउनु या तपाईँहरूलाई मक्खन लगाउनु होइन, तर तपाईँहरूको जीवनको कठोर सत्यतालाई तपाईँको आँखाको अगाडि ल्याउनु हो। अब चाहे त्यो कुराले तपाईँहरूको आँखाको अगाडि म राम्रो हुन्छु या नराम्रो हुन्छु, तर के हो, प्रभुको वचनको कठोर सत्यताको सामना चाहिँ हामीले गर्न नै पर्छ कि हामीले जान्न सकौँ कि तपाईँ अनि मेरो जीवन जो परमेश्वरसँगको सम्बन्ध छ त्यसमा चाहिँ हामीहरू कतिहरू टाढिसकेको छौँ, कति पछाडिसकेको छौँ है, कति पछाडिसकेको छौँ। र यदि तपाईँले आज यो कुरालाई बुझ्नुहुन्छ र महसुस गर्नुहुन्छ र भन्नुहुन्छ कि यस प्रभु, मैले यो कुरालाई बुझेको छु कि अब चाहिँ म मेरो जीवनको प्रार्थनाको जीवनमा, मेरो प्रेयर लाइफमा म ध्यान दिन्छु भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँहरूको अगाडि एउटा उदाहरण पनि दिएको छ, एउटा इक्जाम्पल पनि दिएको छ। तपाईँले भन्नुहुन्छ होला कि मलाई त प्रार्थना गर्नै आउँदैन, म त के भन्नु भन्नुहुन्छ, कसरी गर्नु, के गर्नु, कति बेला गर्नु, कुन प्रकारले गर्नु, तपाईँकोमा प्रश्नहरू होला। र हाम्रो लागि एउटा उदाहरण दिएको छ है, कि हामीहरू देख्न सकौँ र हामीहरू सिक्न सकौँ भनेर। त्यसो भए त्यो उदाहरण चाहिँ के हो? What's that example? प्रिय, आज त्यो उदाहरण चाहिँ स्वयं परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ। आज जुन पदहरू हामीले यहाँनिर पढ्यौँ यसमा हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट आफैले नै पहिला के गर्नुहुन्छ, उहाँले पनि प्रार्थना गर्नुभएको छ अनि हाम्रो अगाडि एउटा उदाहरणलाई दिनुभएको छ अनि हामीलाई प्रार्थनाको बेसिक्सहरू, आधारहरू दिएको छ। र आजको वचनको शीर्षक पनि यही छ, the basics of prayer, प्रार्थनाको आधारभूत कुराहरू है। र जब प्रभुले हामीलाई उदाहरण दिनुहुन्छ नि, यो यत्तिकै हेरेर सुनेर त्यसलाई बुझ्नु मात्रै होइन है। यूहन्ना 13:15, यसलाई नोट गरेर राख्नुहोस् है। यूहन्ना 13:15 प्रभुको वचनले हामीलाई भन्छ कि किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। बुझ्नुहुँदैछ कि जब प्रभुले तपाईँलाई उदाहरण दिनुहुन्छ एउटा कुरा गरेर, यो केवल प्रार्थनामा मात्रै लागु हुँदैन, तर प्रभु येशू ख्रीष्टले धेरै कार्यहरू गर्नुभएको छ। आफ्नो शत्रुलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्ने कुराहरू दिनुभएको छ। हरेक कुरामा लागु हुन्छ कि प्रभुले जब यो उदाहरण दिनुभएको छ के गर्नुपर्छ कि तिमीहरूले पनि त्यसै गर। अब जब हामीलाई थाहा भयो कि प्रार्थना भनेको के हो है, हाम्रो अगाडि उदाहरण पनि दिएको छ भन्ने कुरालाई थाहा भयो, यहाँनिर येशू ख्रीष्टले हामीलाई दुईवटा कुरा देखाउनु भएको छ। र आजको पहिलो पोइन्ट यही छ, उपयुक्त समय छनौट गरियो है, an appropriate time was selected यो प्रार्थनाको लागि चाहिँ यहाँनिर। अब यो दुईवटा पदलाई जब हामी हेर्छौँ, यहाँनिर बताएको छ येशू ख्रीष्ट प्रार्थना गर्नु जानुभएको छ है। अब नयाँ नियममा धेरै जग्गा हामीलाई बताएको छ कि येशू ख्रीष्टले प्रार्थना गर्नु जानुभयो भनेर है। तर यहाँनिर मात्रै चाहिँ लुकाले चाहिँ यो कुरालाई लेख्दछ कि उहाँ सारा रात प्रार्थना बिताउनु भयो भनेर। र जब उसले यो कुरा लेख्छ यसको एउटा इम्पोर्टेन्स पनि छ है। र किन चाहिँ लुकाले यो कुरा लेखेको होला उहाँले सारा रात प्रार्थनामा? किनभने चाहिँ प्रभुले जुन चाहिँ समय यहाँ चुन्नुभएको थियो नि, त्यो समय चाहिँ एउटा मौनताको समय थियो। It was a hour of silence. बुझ्नुभयो? मर्कुस 1:35 पहिल्यै च्याप्टरमा त्यहाँनिर लेखेको छ कि बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। Rising up very early in the morning while it was still dark, he departed and went to a desolate place and there he prayed भनेर भनेको छ। अब हिस्टोरिकली जब हामी हेर्छौँ है, ऐतिहासिक रूपमा जब हामी इजरायललाई हेर्छौँ, इजरायलमा चाहिँ बिहान है, मर्निङ भनेको चाहिँ 6 o'clock, 6 बजी त्यो आसपासको समय हो। अर्ली मर्निङ भनेको चाहिँ अब 5 बजीको आसपास हो। अनि very early in the morning भनेको चाहिँ के हो? धेरै बिहान उठेर चाहिँ भनेको चाहिँ त्यो लगभग बिहान 4 बजीको समय हुँदो रहेछ। र तपाईँ देख्नुहुन्छ यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ लगभग 4 बजी बिहान चाहिँ उहाँ उठेर चाहिँ एकान्त ठाउँमा गएर चाहिँ उहाँले प्रार्थनामा बिताउनु रहेछ। अनि यही एकान्त यो मौनताको समय नै मा प्रार्थना गर्नु चाहिँ हाम्रो पेट्रियार्क्सहरूको पनि बाइबलको पूर्वजहरूको लागि पनि छ। यहोशूको किताबमा 5 पल्ट बताइन्छ कि Joshua woke up early in the morning, rose up early in the morning, ऊ प्रार्थना गर्नु गयो भनेर। यही त्यो समयको पुजारीहरूले पनि गर्ने गर्थे, अगमवक्ताहरूले पनि त्यही गर्ने गर्थे, भजनकारहरूले, सामिस्टहरूले पनि त्यही गर्ने गर्थे, बिहान उठेर गएर प्रार्थना। अनि म विश्वास गर्छु कि प्रेरितहरूले पनि यही कार्य गर्थे होला, धेरै बिहान उठेर उनीहरूले प्रार्थना गर्थे। अनि प्रिय, के तपाईँले बुझ्नुहुँदैछ कि मैले तपाईँको दिमागमा कुन प्रकारको चित्रलाई बनाउन खोजिरहेको छु? कि जुन समय चाहिँ येशू ख्रीष्टले चुन्नु भएको छ त्यो चाहिँ एकदमै उपयुक्त समय थियो। It was the appropriate time to pray. के तपाईँहरू आफ्नो घरमा जुन चाहिँ तपाईँहरूको प्रार्थनाको समय छ त्यो समयले गर्दा तपाईँहरू इरिटेट भइसक्नु भएको छ, रिस उठ्नु थालेको छ तपाईँलाई? किनभने त्यही समयमा जस्तो प्रार्थना गर्नु बस्छ, छिमेकीको टिभी त्यति बेला चालु भएर प्या प्या पुपु सुरु हुन्छ है, कि केही त्यही समयमा नै गलीमा हल्ला हो हल्ला झै झगडाहरू हुन थाल्छ है, या त्यही समयमा नै तपाईँको फोनहरू बजिरहेको हुन्छ र कसैले तपाईँलाई केही बेच्नु खोजिरहेको हुन्छ फोनमा है। कि तपाईँको समय त्यस्तो प्रकारको छ? यदि तपाईँको समय त्यस्तो प्रकारको छ भने एउटा सही समयलाई चुन्नुहोस् प्रार्थना गर्नु लागि, नत्र भए तपाईँहरूको प्रार्थनाको समय तपाईँहरूको जीवनको सबैभन्दा ठुलो निराशा भएर जान्छ है, सबैभन्दा ठुलो बिगेस्ट फ्रस्ट्रेसन भएर जान्छ तपाईँहरूको जीवनको प्रार्थनाको समयहरू। के तपाईँकोमा एउटा सठिक समय छ प्रार्थना गर्ने? त्यो सही समय जब तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। र येशू ख्रीष्टको लागि यो सही समय थियो, एकदमै उपयुक्त समय थियो, किनभने यो समयमा उहाँलाई कसैले डिस्टर्ब गर्नु सक्दैन थियो त्यहाँनिर गएर है। अब जब हामीले यसको कन्टेक्स्टलाई हेर्छौँ नि, यसको यो आजको खण्डको ब्याकग्राउन्डलाई जब हामी हेर्छौँ नि, एकदमै इन्ट्रेस्टिङ छ। किनकि जुन समयमा येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यो समयमा चाहिँ उहाँलाई धेरै मान्छेहरूले पछ्याउने गर्थे, धेरै भिडले पछ्याउने गर्थे है, हजार हजारको भिडले उहाँलाई पछ्याउने गर्थे। अनि यहाँनिर 12 पदमा फर्स्टमै के लेखेको छ न, ती दिनमा भनेर लेखेको छ शब्द। पहिला हेर्नुहोस् है ध्यान छ, त्यो ती दिनमा भनेर। अब कुन दिन चाहिँ होला त्यो? इन those days भनेको छ। What were those days? लुका 6:2 हामीलाई बताउँछ यहाँनिर। त्यहाँ के छ कि येशू ख्रीष्टको चेलाहरू त्यो अन्नको खेतबाट भएर जाँदै थिए। खेतबाट भएर जाँदै गर्दा के छ, उनीहरूले त्यो अन्नको एउटा बाली टिपेर यसरी मार्दै उनीहरूले खान्छ। र प्रभु येशू ख्रीष्टले त्यही अब सबातकै दिनमा उनीहरूले के गर्छ, एउटा सुकेको हातको मानिसलाई निको पार्नुहुन्छ। र फरिसीहरूले के भन्ने गर्छ कि के हो, उसले त सबातलाई तोड्यो, यस्तो नगर्नुपर्ने थियो आजको दिनमा भनेर भन्ने गर्छ। र उनीहरूले के भन्छ, लुका यही 6:7 पदलाई हेर्नुहोस् न, उहाँले सबातमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लगाउने नियतले शास्त्री र फरिसीहरू उहाँको चेवामा थिए। हेर्नुहोस् न, त्यो समय कुन समय थियो? त्यो समय चाहिँ येशू ख्रीष्टलाई चाहिँ के थियो, विद्रोह गर्ने समय थियो, अपोजिसनको समय थियो येशू ख्रीष्टको जीवनमा। त्यो समयमा चाहिँ प्रभुले के गर्नुहुन्छ, यहाँनिर प्रार्थनामा उहाँ जानुभएको छ। र केवल यो समय चाहिँ येशू ख्रीष्टको लागि केवल एउटा विद्रोहको समय मात्र थिएन, तर त्यही साथसाथै उहाँको लागि एउटा यस्तो समय थियो। त्यो चाहिँ तपाईँले 17 देखि 19 पदमा हेर्नुहोस् न त के लेखेको छ, यही 6:17 देखि 19। उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा स्थल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड, हेर्नुहोस्, एउटा ठुलो भिड र समस्त यहुदिया र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड उहाँको वचन सुन्नलाई र आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडित पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दै थिए। हेर्नुहोस् न, यो समय चाहिँ प्रभु येशू ख्रीष्टको जीवनमा चाहिँ केवल विद्रोहको समय मात्र थिएन, तर एट the same time त्यो समयमा चाहिँ त्यो जग्गाको मानिसहरूको जीवनमा एउटा रिभाइभलको है त्यो समय पनि थियो। अब अहिलेको शब्दमा भन्नु भने येशू ख्रीष्ट चाहिँ त्यो समयमा भाइरल हुनुभएको थियो, एकदमै फेमस हुनुभएको थियो, पपुल्यारिटीको समय थियो, बुझ्नुहोस् त। र त्यो समयहरूमा, इन those days, त्यो समयहरूमा चाहिँ प्रभु येशू ख्रीष्ट के गर्नुभएको छ, यहाँनिर प्रार्थना गर्नु आउनुभएको छ। In the times of opposition and in the times of popularity उहाँ प्रार्थना गर्नु आउनुभएको छ। र यो शब्दको अर्थ यहाँनिर यही छ। र मेरो प्रश्न चाहिँ यो छ प्रिय, कि के तपाईँहरूकोमा पनि यस्तो समय छ जहाँनिर चाहिँ तपाईँलाई कसैले तपाईँको प्रार्थनाको समयमा आएर तपाईँलाई डिस्टर्ब गर्नु सक्दैन र तपाईँहरू एकान्तमा प्रार्थना गर्न सक्नुहुन्छ? कि तपाईँहरू पनि त्यही भुललाई गर्नुहुन्छ कि प्रार्थनाको समयमा आफ्नो फोनलाई इन्टरनेटसँग कनेक्ट गरेर, वाइफाईसँग कनेक्ट गरेर बस्नुहुन्छ? यदि त्यो प्रकारको तपाईँको प्रार्थनाको समय र त्यो प्रकारले तपाईँले प्रार्थना गर्नुहुन्छ भने त्यो सफल हुने छैन। आज हामीहरू हाम्रो बिजनेसहरूको लागि, हाम्रो प्लेजरको लागि, हाम्रो आनन्दको लागि हामीहरू छिटो उठ्छौँ, तर के आज हामी प्रार्थनाको लागि छिटो उठ्छौँ? Do we rise early for prayer? आज एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, यदि हामी कसैको फ्लाइट या ट्रेन 3-4 बजीको छ भने बिहानको हामीहरू 2 घन्टा अगाडि खानासाना प्याक गरेर, कार्पेट सार्पेट ब्ल्याङ्केट स्याङ्केट प्याक गरेर बरु स्टेसनमा भुइँमै बस्छौँ। हामीहरू एयरपोर्टमा हामीहरू बसिरहन्छौँ, पर्खिरहन्छौँ 2-3 घन्टा अगाडि गएर नै सबै गरेर पुगेँ है भनेर घरमा त्यहाँ इन्टरनेट के भन्छ इन्स्टाग्राम फेसबुक चलाउँदै स्क्रोल गर्दै रिल्सहरू हेर्दै बसिरहन्छौँ। तर त्यही विश्वासी भाइलाई तपाईँले भन्नुहोस् त आज राति प्रार्थना चाहिँ लु त आइदिनुहोस् है आज चाहिँ भनेर भन्नुहोस् त त्यही विश्वासी भाइलाई, आइ आज त मेरो पुरा घुँडा दुखिरहेको छ, आज त मेरो ढाड भाँचिनु आँटिरहेको छ, यस्तो काम भयो, बिहान छिटो काममा पनि पुग्नुपर्छ। त्यही विश्वासी भाइले त्यही जवाब दिनेछ। अनि धेरैपल्ट जब हामीले आफ्नै शब्दहरूलाई सोच्छौँ नि कि कुन प्रकारको चाहिँ एक्सक्युजहरू चाहिँ लिएर हामी प्रार्थनाको समयमा आउँछौँ है। एउटा भजन लेखकले लेखेको छ, room for pleasure, room for business, but for Christ the crucified, not even a place to enter in the heart of which he died. नेपालीमा पनि पढिदिन्छ यसलाई ल। रमाइलोको लागि कोठा, कारोबारको लागि कोठा, तर ख्रिस्ट जो क्रुसमा टाँगिनुभयो त्यो हृदयमा छैन कोठा जसको लागि उहाँ मर्नुभयो। आज हामीले सबै कुराको लागि ठिक ठिक प्राथमिकता बनाएर राखेको छौँ कि यो समयमा ड्युटी जानुपर्छ, यो समयमा मेरो लन्च हो, ए यो दिन म योसँग जान्छु, त्यो दिनमा यो काम गर्छु भनेर। तर जब प्रार्थनाको कुरा आउँछ त्यो त हाम्रो जीवनको लिस्टमा छँदै नै छैन। प्रार्थना छैन हाम्रो लिस्टमा। We have priorities set for everything. तर जब प्रार्थनाको कुरा आउँछ, प्रार्थनालाई हामीले प्राथमिकता दिनै सकेको छैनौँ। अनि यो आज धेरै इसाईहरूको जीवनमा यो कुराको समस्या छ, धेरै परमेश्वरको छोराछोरीको जीवनमा यो कुराको समस्या छ। हामीहरू कामलाई गर्नु नै सक्दैनौँ। आज येशू ख्रिस्टको लागि यो सबैभन्दा उपयुक्त समय थियो, किनभने यो समयमा चाहिँ मानिसले आफ्नो सबै दुःख र कष्टहरूलाई बिर्सिरहेको हुन्छ। तपाईँले याद गर्नुभएको छ भने राति तपाईँ जत्तिकै प्रेसर लिएर टेन्सन लिएर सुत्नुहोस् त, बिहान तपाईँ फ्रेस भइरहेको हुन्छ, हो कि होइन? अन्त के हुन्छ, हामीहरू फेरि बेलुका दिनभरि काममा गयो, बेलुका फेरि त्यही प्रेसर लिएर आउँछ, तर बिहान हामी फ्रेस हुन्छौँ। र त्यो समय चाहिँ सबैभन्दा उपयुक्त समय थियो येशू ख्रिस्टको लागि, किनभने संसारको त्यो भिडले उहाँलाई थिचोमिचो गर्नु अगाडि के गर्नुभयो उहाँले? उहाँले बिहानै उठेर आफ्नो पितासँग समय बिताउनु भएको छ। आज हाम्रो जीवनमा लागूकरण के छ त? आज हाम्रो जीवनहरू यति साह्रो बिजी भइसकेको छ, हामीहरू हरेक दिन अत्तालिरहेको हुन्छौँ, हतारिरहेको हुन्छौँ, अनि हाम्रोमा प्रार्थना गर्ने समय हुँदैन। अनि आज हामीले यहाँनिर देखाएको छ, चित्र दिएको छ कि परमेश्वर येशू ख्रिस्टको यस्तो इम्पोर्टेन्ट दिनहरूमा जब उहाँको विद्रोह पनि भइरहेको थियो र उहाँ पपुलर पनि हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ के गर्नुभयो, उहाँ प्रार्थनामा आउनुभएको छ। आज यो संसारले हामीलाई, यो विचलित संसारले हामीलाई यताउता पार्छ, हामीलाई लाथ्याङ पाथ्याङ पार्छ, होइन? तर आज हामीहरू शान्तमा, प्रार्थनामा एउटा सही समयलाई चुनेर प्रार्थना गर्नु एकदमै जरुरी छ। अब सायद यसको अर्थ हुनुपर्छ कि तपाईँहरू चाहे छिटो बिहान छिटो उठेर प्रार्थना गर्नुहोस् या फास्टिङमा तपाईँहरू समय बिताउनुहोस्। र आज प्रार्थना गर्ने समय चाहिँ करकापले होइन, त्यो इन्टेन्सनली तपाईँले जानै बुझेर नै है, कुनै पनि कार्यलाई आफ्नो जीवनमा गर्नु अगाडि चाहिँ परमेश्वरको वचनलाई, उहाँको बोलीलाई, उहाँको शब्दहरूलाई सुन्नु चाहिँ एकदमै जरुरी छ। अब त्यही साथसाथै दोस्रो पोइन्ट के छ भने, आजको दोस्रो पोइन्ट छ हाम्रो उपयुक्त स्थान छनौट गरियो, an appropriate place was selected. धेरैपल्ट हामी सोच्छौँ कि प्रार्थना भन्ने कुरा चाहिँ केवल आत्मिक मात्रै हो, होइन, आत्मिक मात्रै हो भनेर सोच्छौँ, तर हामी प्र्याक्टिकल कुराहरूलाई, व्यवहारिक कुराहरूलाई चाहिँ हामीहरू बिर्सिन्छौँ, त्यो कुरा हामीलाई थाहा हुँदैन। अब मेरो भन्नुको अर्थ यो होइन कि हामीहरू चाहिँ एउटै जग्गामा मात्रै गएर प्रार्थना गर्नुपर्छ, चर्चमा मात्रै गएर प्रार्थना हो, यही कोठामा गएर मात्रै प्रार्थना हो भन्नु मेरो पोइन्ट होइन। तर जब कुरा आउँछ हाम्रो व्यक्तिगत निजी प्रार्थनाको लागि, पर्सनल प्राइभेट प्रेयर जसलाई भन्छौँ नि हामी, व्यक्तिगत निजी प्रार्थनाको लागि है, जब हामी त्यस्तो प्रकारको प्रार्थना गर्छौँ त्यसको लागि चाहिँ हाम्रो लागि एउटा जग्गा, एउटा स्थान हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले सबै समयमा सबै कुराको लागि हर समय हामीले प्रार्थना गर्नुपर्छ है। तर हाम्रो लागि त्यो स्थान पनि हुनु जरुरी छ कि जब हामी प्रभुसँग आएर एकान्तमा भन्न सक्छौँ कि प्रभु म यहाँनिर छु, तपाईँसँग भेट्नको लागि म तयार छु भन्ने जग्गा हाम्रो लागि हुनुपर्छ। तर के हो, हाम्रोमा त्यो स्थान छैन। या हाम्रोमा थियो होला घरमा एउटा जग्गा जहाँनिर बस्थ्यौँ, प्रभुसँग प्रार्थना गर्थ्यौँ। हिजो भर्खरै मैले एउटा भिडियो हेरेको थिएँ जहाँनिर एउटा बुढी बोजूले एउटा छोरीलाई बोलाएर आफ्नो रुममा उसले एउटा उसको घर ल्याथ्याङ फ्याथ्याङ भइरहेको हुन्छ। उसले भन्छ, मेरो घरलाई नहेरे, अब म तिमीलाई प्रेयर रुम देखाउँछु भन्छ। उसको प्रेयर रुम साह्रो चटक्क पारेर राखेको हुन्छ। उसलाई देखाउँछ कि मैले 40 सालदेखि यो कोठामा बसेर प्रार्थना गरेको छु। यो कोठामा प्रार्थना गर्दा धेरै जीवनहरू बदलेको देखेको छु, धेरै ठुलो ठुलो काम यो कोठामा छ। 40 सालदेखि बुढी बोजूले उसले आफ्नो जग्गालाई देखाउँछ, प्रेयर रुमलाई चिटिक्क पारेर राखिरहेको हुन्छ, बाइबल भर्सेसहरू देखेको हुन्छ। अन्त उसको त्यहाँनिर एउटा प्रेयर चेन्जेस थिङ्स भनेर, प्रार्थनाले धेरै कुराहरू बदलिन्छ भन्ने उहाँको सानो एउटा कोट पनि राखेको हुन्छ। 40 सालदेखि उसले एउटा जग्गा बनाइरहेको हुन्छ। तर आज हामीहरूको जग्गा छ भने पनि अब हामी यो जीवनको जुन चाहिँ बिजनेस छ है, त्यसमा हामी अगाडि बढिसकेको छौँ र त्यो स्थानमा जहाँ हामी बसेर प्रार्थना गर्थ्यौँ त्यहाँनिर हामी छैनौँ अहिले। अनि जब प्रभु त्यहाँनिर आउनुहुन्छ त्यहाँनिर उहाँले हामीलाई भेटाउनुहुन्न है। हामीहरू हाम्रो जीवनको अरू कुराले एकदमै डिस्ट्र्याक्ट भइसकेको छौँ। र प्रिय, आज परमेश्वरसँग हामीलाई भेट्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। मत्ती 6:6 हामीलाई भन्छ, मत्ती 6:6 भन्छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्र कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुन्छ भनेर। अब यो भर्समा एउटा प्रब्लम के छ भन्नु त? भर्सको प्रब्लम होइन, तर त्यो हाम्रो प्रब्लम हो कि हाम्रो ध्यान चाहिँ यो इनाम भन्ने शब्दमा गइहाल्छ। प्रभुले चाहिँ मलाई इनाम दिनुहुन्छ है भनेर भनिहाल्छौँ। तर यो इनाम पाउनको लागि चाहिँ हामीले यो सिम्पल स्टेप्सहरू चाहिँ लिनै सक्दैनौँ। र त्यो सिम्पल स्टेप्सहरू के छ भन्नु त? आफ्नो भित्रको ठाउँमा पस, ढोका थुन, प्रार्थना गर। Go into your room, shut the door and pray to the Father in secret. आज यो तिनवटा कदमलाई हामी उठाउन सक्दैनौँ है। किन चाहिँ यो जग्गा चाहिँ उपयुक्त थियो, किन चाहिँ यो जग्गा एप्रोप्रिएट थियो भने, किनभने यो जग्गामा चाहिँ उहाँलाई कसैले त्यहाँनिर आएर परेसान गर्नु, उहाँलाई डिस्टर्ब गर्नु, इन्ट्रुड गर्नु उहाँलाई सक्दैन थियो। कि आज हाम्रोमा पनि यस्तो प्रकारको जग्गा छ जहाँ चाहिँ हामीले कसैले आएर डिस्टर्ब गर्नु सक्दैन र हामी त्यो जग्गा चाहिँ सधैँ दिन हामी प्रभुको लागि, प्रभुसँग हामी बात गर्नको लागि, उहाँलाई भेट्नको लागि तयार हुन्छौँ। अब इजिकियल, जब तपाईँले इजिकियलको पुस्तकलाई पढ्नुहुन्छ, इजिकियल 3:24 लेखेको छ, हेर्नुहोस् है, तब आत्मा ममा आउनुभयो र मलाई खुट्टामा उभाउनुभयो, उहाँले मसित कुरा गर्नुभयो र भन्नुभयो, जा आफ्नो घरभित्र ढोका थुनेर बस। यस्तो स्पष्ट प्रकारले के तपाईँले अझसम्म कहिले प्रभुको आत्माले चाहिँ यस्तो स्पष्ट प्रकारले बोलेको तपाईँले आफ्नो जीवनमा कहिले सुन्नुभएको छ? Have you ever heard the Spirit of God so clearly? आफ्नो जीवनमा यस्तो स्पष्ट पाराले के होस् कि आफ्नो घरभित्र जा, कोठा थुन, प्रार्थना गर। यहाँनिर इजिकियलसँग परमेश्वरले एकदमै स्पष्ट रूपले बात गर्नुभयो। उसकोमा अनुमति थिएन कि ऊ गएर अगाडि गएर प्रभुको वचनलाई उसले बाँड्नु सकोस्। उसले के गर्छ? उसले प्रार्थनामा समय बिताउँछ, उसले पर्खिन्छ प्रभुमा। अनि के गर्छ? उसले जब परमेश्वरको प्रार्थनाको उत्तर पाउँछ तब मात्र अगाडि गएर ऊ बोलेको छ। अनि येशू ख्रीष्टले पनि यहाँनिर यही गर्नुभएको छ। प्रभुले जब प्रार्थना गर्नुहुन्छ नि, यो प्रार्थना उहाँले यत्तिकै गर्नुभएको छैन। उहाँले आफ्नो जीवनमा एकदमै महत्त्वपूर्ण डिसिजन लिनुपर्ने छ यहाँनिर। र त्यो डिसिजन चाहिँ के छ? 13 पदलाई हेर्नुहोस् त। बिहान भएपछि, यसो नै 12 पदको सेकेन्ड पार्ट र 13 पदले, तर परमेश्वरसँग प्रार्थना गर्दा पुरै रात बिताउनु भयो। त्यसको बाद के छ? बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई चुन्नुभयो। यहाँ हेर्नुहोस् न, यो जो 12 जना चेलाहरूलाई चुन्ने कार्य थियो नि, एउटा साधारण, एउटा हल्का फुल्का काम थिएन प्रिय। आज यो 12 जना चाहिँ ती व्यक्तिहरू हुन गएका थिए जोहरूले चाहिँ अर्ली चर्चेसको चाहिँ उनीहरू फाउन्डेसन हुन लागेको थिए, जोहरूले चाहिँ सुसमाचारलाई चाहिँ अगाडि फैलाउँदै फैलाउँदै सुसमाचारको बिउ चाहिँ उनीहरूले छर्ने व्यक्तिहरू थिए। उनीहरू चाहिँ ती व्यक्तिहरू थिए जोहरूले चाहिँ परमेश्वर येशू ख्रीष्टको जीवन, मृत्यु र उहाँको पुनरुत्थानको बारेमा अगाडि बताउने थिए है। उनीहरू चाहिँ त्यो मानिसहरू थिए जोहरूले चाहिँ त्यो समयहरूमा चाहिँ मण्डलीहरू स्थापित गरेको थिए। र जब हामी यो 12 नम्बरले देख्छौँ नि, 12, यो 12 नम्बर चाहिँ इजरायलमा चाहिँ एकदमै महत्त्वपूर्ण पनि थियो। किन भन्नु त? किनभने त्यो 12वटा नम्बरले चाहिँ इजरायलको कुलहरूलाई पनि, ट्राइब्सहरूलाई पनि बुझाइरहेको हुन्छ। तर यहाँनिर चाहिँ जब येशू ख्रीष्टले 12 जना चेलाहरूलाई चुन्नुहुन्छ नि, परमेश्वरले चाहिँ यहाँनिर इजरायलको लागि एउटा नयाँ कुलहरू, एउटा नयाँ इजरायललाई उहाँले तयार गर्नुहुन्छ यो 12 जना चेलाहरूको जीवनद्वारा।
सोच्नुहोस् कि तपाईँले आफ्नो जीवन एउटा एकदमै इम्पोर्टेन्ट काम पाउनुभयो कि तिमीले चाहिँ यस्तो यस्तो काम गर्नुपर्छ, यो ठुलो प्रोजेक्ट छ है, र यसको लागि तपाईँले आफ्नो टिमलाई चुन्नुपर्छ। तपाईँले धेरै प्रार्थना गर्नुहुन्छ, धेरै सल्लाहहरू लिनुहुन्छ, धेरै पर्खेर तपाईँले टिम चुन्नुहुन्छ, जो टिमले चाहिँ तपाईँको लागि त्यो इम्पोर्टेन्ट कामलाई गर्नुपर्छ। र त्यो टिममाथि नै तपाईँले निर्भर हुनुपर्छ यदि त्यो काम सफल हुन्छ या विफल हुन्छ, होइन? र यहाँनिर पनि सेम त्यही कार्यलाई भइरहेको हुन्छ। एउटा जीवनको इम्पोर्टेन्ट डिसिसन्स लिनको अगाडि चाहिँ प्रभुले के गर्छ? प्रार्थनामा समय बिताउनु भएको छ। यो केवल एउटा के भन्छ, एउटा क्याजुअल डिसिजन थिएन, यत्तिकै निर्णय लिएको थिएन प्रभुले कि 12 जना यो हो, यताउता कसैलाई पाइनँ, यो 12 जना चुन्छु भनेर चुन्नु भएको थिएन। यो एउटा ईश्वरीय नियुक्ति थियो प्रिय, एकदमै एकदमै महत्त्वपूर्ण कार्य थियो। धेरैपल्ट आज हामी कोठाभित्र जान्छौँ, ढोका पनि थुन्छौँ, तर के गर्छौँ? म्युजिक खोलिकन बस्छौँ अनि हामी सोच्छौँ कि के हो, यही आराधना हो है, यही प्रशंसा हो, यही वर्सिप हो भनेर हामीहरू सोच्ने गर्छौँ। तर जब हामी प्रार्थना गर्दछौँ नि, आफ्नो भित्र कोठामा पस नि, एउटा कोठामा पस, एउटा जग्गा चुनिएको छ यहाँनिर, अ प्लेस सेलेक्टेड, र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुन्छ है। गुप्तमा भनेर शब्द प्रयोग गरेको छ यहाँनिर, होइन? तर आज भाग्यवश यो शब्द त म प्रयोग गर्नु मन थिएन, तर अनफर्चुनेटली हाम्रो जीवन चाहिँ सबै के हो, सो अफ मात्रै छ अहिलेको समयमा। गुप्तमा भन्ने शब्द छ, तर हाम्रो जीवन चाहिँ it's all about show off. हाम्रो फेसबुक, हाम्रो इन्स्टाग्राम, जहाँनिर पनि हाम्रो पर्फेक्ट पिक्चर्सहरू, हाम्रो पर्फेक्ट मिल्सहरू, हाम्रो पर्फेक्ट होलिडे डेस्टिनेसन्सहरू, कहाँ गइरहेको छौँ, कोसँग बिताइरहेको छौँ, कुन चाहिँ होटलमा बसिरहेको छौँ, कस्तो प्रकारको खाना खाइरहेको छौँ। Our life is all about show off. हामीलाई सब कुरा देखाउनु मनपर्छ। अब त्यो देखावटीले त्यो जल्ने व्यक्तिहरू झन् अझै कति जलिरहेको हुन्छ होला, हो कि होइन भन्नुहोस् त? तर के छ, प्रभुले भन्नुहुन्छ कि गुप्तमा प्रार्थना गर। प्रभुले यो कुरालाई, त्यो जग्गालाई, त्यो ठाउँलाई भेटाउनु भयो जहाँ चाहिँ उहाँलाई कसैले इन्ट्रुड गर्न सक्दैन थियो, उहाँलाई आएर उहाँलाई डिस्टर्ब गर्नु सक्दैन थियो। हर प्रकारको इन्टरप्सनबाट उहाँ टाढो हुनुहुन्थ्यो। अनि आज परमेश्वर येशू ख्रीष्टले त्यस्तो भिडले त हेर्नुहोस् त, कहाँ कहाँको जग्गाको सहरको मान्छेहरू उहाँलाई त्यहाँनिर पछ्याएको थिएन होला। त्यस्तो भिडबाट त उहाँले समय निकाल्नु सक्यो भने, त्यो जग्गा निकाल्नु सक्यो भने के तपाईँहरू सक्नुहुन्न? के तपाईँको फलोवर्सहरूले घर वरिपरि के भन्छ नाराहरू लगाइरहेको हुन्छ? हुँदैन है। हेर्नुहोस् त, त्यो समयमा यस्तो पपुल्यारिटीको समयमा पनि उहाँ के गर्नुभयो? परमेश्वर येशू ख्रीष्टले त्यो जग्गा छान्नुभयो र प्रार्थना गर्नुभयो कि जहाँनिर उसलाई कसले पनि डिस्टर्ब गर्नु सकेको थिएन। र त्यही कारणले गर्दा त्यो जग्गा एकदमै राम्रो छनौट गरेको थियो। अनि मण्डली परिवार, जब हामी यस्तो समय र यस्तो स्थानमा बसेर हरेक दिन प्रार्थना गर्छौँ नि, त्यो प्रार्थनाले चाहिँ हाम्रो मण्डलीको इतिहासलाई बदलिन्छ। त्यो प्रार्थनाले चाहिँ आज हाम्रो मण्डलीको भविष्यलाई बदलिन्छ, हाम्रो नानीहरूको भविष्यलाई बदलिन्छ, हाम्रो देशको भविष्यलाई बदलिन्छ। जब हामी यस्तो प्रकारको समय र यस्तो जग्गाको प्रार्थनामा हामीहरू गर्न थाल्छौँ। आज हाम्रो अगाडि च्यालेन्ज यही छ, जब हामी लूका 6:12 र 13 पदलाई हेर्छौँ कि आज प्रार्थना चाहिँ केवल एउटा आत्मिकी प्र्याक्टिसमा, it's not just a spiritual practice, तर के हो, यो एउटा प्राथमिकता पनि हुनुपर्छ हाम्रो लागि। हामीले यसलाई प्राथमिकता दिनुपर्छ। हाम्रो लिस्टमा सबैभन्दा पहिला प्रार्थना हुनुपर्छ। यस्तो समयमा जब चाहिँ येशू ख्रीष्टको अपोजिसनहरू बढिरहेको थियो, धेरै प्रेसर थियो उनीहरूलाई, यो फरिसीहरू र शास्त्रीहरू कहिले मारौँ, कहिले कुटौँ, कहिले नष्ट पारौँ भनेर सोचिरहेको थियो समयहरूमा उहाँ के गर्नुहुन्छ? उहाँले प्रार्थनामा समय बिताउनुहुन्छ। जब हाम्रो जीवनमा यस्तो प्रकारको कुरा हुन्छ, हामीहरू के गर्छौँ? रोएर कराएर पुरै वाट्सएपमा स्टेटस आइहाल्छ, "Today I was hurt, this this person", tag पनि गरिदिन्छौँ। के भन्छ, पहिला पहिला त के भन्थ्यो, "Feeling sad with 59 others", होइन, युट्युब फेसबुकहरूतिर, होइन, जब हामी दुःख र कष्टमा हुन्छौँ। तर प्रभुले के गर्नुभयो? एउटा स्थानलाई चुन्नुभयो, सही स्थानलाई, सही समयलाई, अनि उहाँले प्रार्थना गर्नुभयो। अनि यो कुराले हामीलाई अझै एउटा कुरामा चुनौती दिन्छ कि हाम्रो जीवनको महत्त्वपूर्ण समयमा है, हामीले कुन प्रकारको, कतिको हामी सिरियस छौँ यो कुरालाई है। येशू ख्रीष्टले यो आफ्नो जीवनमा लिनुपर्ने ठुलो निर्णय थियो 12 जना चेलाहरू चुन्नको लागि। उहाँले के गर्नुभयो? प्रार्थनामा समय बिताउनु भयो। तर आज हाम्रो जीवनको डिसिजन्सहरूलाई टाढो राखेर सबैभन्दा ठुलो डिसिजन चाहिँ हामीले लिनुपर्छ, त्यो चाहिँ के हो भने येशू ख्रीष्टलाई पछ्याउनु, टु फलो जिजस। येशू ख्रीष्टले आफ्नो जीवनको अन्तिममा पनि गतसमनीको गार्डनमा है, त्यो बगैँचामा उहाँले के गर्नुहुन्छ? उहाँ प्रार्थनामा समय बिताउनुहुन्छ, हो कि होइन? र त्यो प्रार्थना सकेपछि के छ भन्नु त, भोलिपल्टको दिन के भएको छ? उहाँलाई क्रुसमा टाङ्नु लगेको छ। उहाँले प्रार्थना गर्नुहुन्छ कि पिता, तपाईँको इच्छा भए यो कचौरालाई मबाट हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ है। तर आज उहाँको प्रार्थना के भएको छ? प्रभुले चाहिँ हाम्रो प्रार्थना सुन्नु सकोस् भनेर उहाँले के गर्नुहुन्छ? आफ्नो जीवनलाई भोलिपल्टको दिनमा क्रुसमा गएर टाङ्नुहुन्छ, मर्नुहुन्छ। र साधारण रूपले होइन, रोमीहरूको जुन चाहिँ त्यो हामी भन्छौँ नि कुटाइ, यत्तिकै हामी पिक्चरतिर देख्छौँ क्रुसमा टँगाएको, त्यो क्रुस चाहिँ भनिन्छ कि रोमीहरूले क्रिएट गरेको होइन, यहुदीहरूले होइन। त्यो क्रुस चाहिँ हाम्रो मान्छेको आई लेभलमा हुन्थ्यो अरे क्या। अनि त्यो चाहिँ सहरको बाहिर गेटमै त्यो क्रुस लगाइन्थ्यो। हामी त हाम्रो गीतहरू भन्छ नि, कुनै के पहाड त्योतिर होइन, त्यो सहरको गेटको बाहिरै कि जो मान्छेहरू पनि त्यो सहरमा त्यो भित्र पस्न लागेको हुन्थ्यो, उनीहरू चाहिँ देख्न सकोस् कि रोमीहरूसँग तिमीहरूले यताउता गऱ्यो भने चाहिँ के हुन्छ तिमीहरूको हस्र भनेर त्यो देख्न सकोस् भनेर त्यो प्रकारको दुःख र कष्ट उहाँले भोग्नुभयो प्रार्थना गरेर। कि उहाँले चाहिँ के गर्नुभयो? आफ्नो जीवनलाई चाहिँ हाम्रो लागि कि हामीले चाहिँ अनन्त जीवन पाओस् उहाँको बलिदानद्वारा भनेर। अनि म आज तपाईँहरू सबैजनालाई च्यालेन्ज गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो जीवनको प्रार्थनाको समयहरूलाई ध्यान दिनुहोस् कि तपाईँले आफ्नो जीवनको चाहिँ प्रार्थनाको चाहिँ एकदम उपयुक्त समयहरू तपाईँले छान्नुभएको छ, कि तपाईँले उपयुक्त स्थान तपाईँले चुन्नुभएको छ। र जब तपाईँसँग परमेश्वर बोल्नुहुन्छ, के तपाईँ त्यो अनुसार कार्य गर्नको लागि पनि तयार हुनुहुन्छ कि हुनुहुन्न? यो साल हामी हरेकको लागि एउटा प्रार्थनाको साल भएर जान सकेको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ तपाईँको वचनको लागि। धन्यवाद कि तपाईँले हामीलाई फेरि पनि प्रार्थना के हो भन्ने कुरालाई याद दिलाउनु भएको छ। र यो साल प्रभु हामी तपाईँको हातमा सुम्पिन चाहन्छौँ कि यो साल चाहिँ प्रभु हाम्रो जीवनमा प्रार्थनाको, तपाईँको वचनलाई पढ्ने, तपाईँसँग समय बिताउने र जागृतिको समय हुन गएको छ यस मण्डलीको लागि प्रभु। आज हामी हरेकलाई जति पनि प्रार्थनाको मिनिस्ट्रिजहरू छ प्रभु, त्यो सबैमा प्रभु भाग लिने तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। हामीले हाम्रो कामहरूलाई प्रभु पन्साएर प्रभु प्रार्थनाको लागि समय निकाल्न सकेको होस् प्रभु। आजको वचन यत्तिकै हामीलाई प्रभु यत्तिकै इन्फर्मेसन दिने मात्रै होइन प्रभु, तर यो हाम्रो जीवनलाई परिवर्तन गर्ने हुन गएको होस् प्रभु। तपाईँको कार्यलाई हाम्रो जीवनमा हुन दिनुहोस् प्रभु। र इन्टेन्सनली प्रभु हामीलाई प्रार्थनाको लागि समय निकाल्ने तपाईँले बनाउनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु प्रभु। र यस मण्डलीलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। तपाईँको वचनको बिउ चाहिँ आज छरिएको छ प्रभु, त्यो तपाईँको हातमा सुम्पिनुहोस् प्रभु। यसलाई गोड्ने, यसमा पानी हालिदिने काम प्रभु तपाईँले नै गरिदिनुहोस्। येशू ख्रीष्टको नाममा, आमेन।